आँखालाई सोधेर काम चाहिँ धेरैले गर्छन्, तर मनलाई सोधेर काम गर्दैनन् के प्रायले। कान्छी, खास तिमीलाई चाहिँ म कसरी मन पर्यो, के कारणले मन पर्यो, के कुरामा चाहिँ तिमी मसँग चाहिँ विवाह बन्धनसम्म बाँध्ने त्यो मन बनायो तिमीले?
मलाई चाहिँ तपाईँ किन मन पर्यो भने यस्तै भयो भने सङ्घर्ष धेरै गर्नुहुन्छ। सबैभन्दा ठुलो जिम्मेवारी के हो भन्ने कुरा थाहा छ तपाईँलाई, होइन? गीत गाउनुहुन्छ, यस्तै भएर नि गजल लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, हिम्मत कहिले हार्नु हुँदैन भनेर सबैलाई हौसला दिनुहुन्छ, प्रेरणाको स्रोत हुनुहुन्छ तपाईँ। त्यही भएर त्यही भएर मेरो मन त तपाईँ बाहेक कसैमा अडिग भएन, तपाईँमै भएको हो बुढा।
त्यही भएर मन पराएको? भनेपछि मसँग अडिग हुनुको कारण त्यो हो।
त्यो मात्र होइन कि सबभन्दा चाहिँ यहाँभित्र मन राम्रो छ कि, त्यही भएर अडिग भएको।
ए, भनेपछि मेरो मन राम्रो लाग्यो तिमीलाई।
जीवन जिउनलाई र जिन्दगी कटाउनलाई त मन चाहिन्छ नि त। मन राम्रो हुनुपर्छ। यदि मन नै राम्रो छैन, ए मान्छेको अनुहार र थोबडा सबै कुरा राम्रो छ भने त्यसले जिन्दगी चल्दैन क्यारे, भात पकाएर दिँदैन त्यो थोबडाले।
आजको समयमा मान्छेहरू रूप हेर्छन्, रङ हेर्छन्, होइन? आफूलाई कुन कलर मनपर्छ, कुन चाहिँ रुचि छ, होइन, त्यो कुरा मात्र आफ्नो ठान्ने गर्छन् र त्यो कुरालाई मात्र आफ्नो बनाउने गर्छन्। तर मनलाई सोधेर काम गर्दैन। आँखालाई सोधेर काम चाहिँ धेरैले गर्छन्, तर मनलाई सोधेर काम गर्दैनन् के प्रायले। त्यसैले चाहिँ म के भन्छु भन्दाखेरि आँखाले त क्षणिकको लागि मात्र मन पराउने हो, होइन? तर मनले जीवनभरको लागि मन पराउने गर्छन् र माया गर्ने गर्छन्। त्यसैले चाहिँ मनको कुरा सुनेर अगाडि बढ्नुपर्छ। कुनै पनि कुरा निर्णय गर्नुभन्दा अगाडि बाहिरको दुनियाँ हेरेर निर्णय गर्ने होइन क्या, भित्रको हृदय हेरेर, हृदयको कुरा सुनेर, हृदयको आवाज सुनेर चाहिँ निर्णय गर्नुपर्छ, त्यो पनि बारम्बार सोचेर।